नमस्कार, म टङ्कमणि घिमिरे। न्यूनतम पारिश्रमिक वृद्धिबारे प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ जानकारी आफ्नो फेसबुक वालमा पोस्ट गर्नुभएको छ र न्यूनतम पारिश्रमिक वृद्धिबारे प्रधानमन्त्री ओली श्रमिकलाई एक मुठी भरोसा महत्त्वपूर्ण हुनेछ भनेर समाचार आएको छ। काठमाडौँ सरकारले श्रमिकहरूको न्यूनतम पारिश्रमिकमा वृद्धि गर्दै 17,300 रुपियाँबाट 19,500 रुपियाँ पुर्याउने निर्णय गरेको छ। यही निर्णयका विषयमा सामाजिक सञ्जालमा पोस्ट र सेयर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकको सम्मान र भविष्यलाई सुरक्षित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, श्रमिकलाई एक मुठी भरोसा महत्त्वपूर्ण हुनेछ। प्रधानमन्त्री ओलीका अनुसार श्रमिकहरूको मेहनत र योगदानले नै राष्ट्रको समृद्धि र विकासलाई सम्भव भएको महत्त्वपूर्ण कुराको उठान गर्नुभएको छ। उहाँले श्रमिकको समृद्धि बिना राष्ट्रको समृद्धि असम्भव भएको टिप्पणी गर्दै हामी सबैको कडा मेहनतको मूल्याङ्कन गर्नुपर्छ र यसका लागि सरकारले सधैँ काम गर्नेछ। यस निर्णयसँगै सरकारद्वारा लागू गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमले श्रमिकहरूको भविष्यलाई थप सुरक्षित बनाउने दिशामा महत्त्वपूर्ण कदम उठाएको छ। अहिलेसम्म करिब 21 लाख श्रमिक यस कार्यक्रममा आबद्ध भइसकेका छन्। प्रधानमन्त्री ओलीले श्रमिकको जीवनस्तर सुधार गर्न र उनीहरूको योगदानको उचित मूल्याङ्कन गर्न यो निर्णय महत्त्वपूर्ण हुने बताएका छन्। हाम्रो सरकारले श्रमिकको भविष्यलाई सुरक्षित बनाउने दृष्टिकोणबाट यो निर्णय लिएको हो। श्रमिकहरूको सशक्तिकरण नै राष्ट्रको सशक्तिकरण हो, ओलीले थपे भनेर समाचारहरू सार्वजनिक भएका छन्। मध्यरातसम्म चलेको एमाले सचिवालय बैठकले के के निर्णय गर्यो? अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको नेतृत्वमा आउने भन्ने बहसले एमाले भित्र तरङ्ग कम्पन भएको छ भने अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली र विद्या भण्डारीको सामूहिक जोड बलमा अथवा त्यो भित्री सहमतिमा यो गरिएको प्रपञ्च रचिएको भन्ने आरोप पनि बाहिर निस्किएका छन्। किनकि दोस्रो पुस्तामा देखिएका शङ्कर पोखरेल, ईश्वर पोखरेलहरू, प्रदीप ज्ञवालीहरूले नेकपा एमालेको त्यो नेतृत्व लिन नपाउन् भन्ने उद्देश्यले त्यो रचिएको भन्ने कुरा पनि आएको छ। अपुष्ट समाचारहरू बाहिर तत्र यत्र स्पष्ट रूपमा बाहिर निस्किएका छन्। तर मध्यरातसम्म चलेको एमालेको सचिवालयले कस्तो बैठकले के निर्णय गर्यो त? त्यस सम्बन्धमा नेकपा एमाले करिब 10 घण्टासम्म चलेको सचिवालय बैठकले 70 वर्षीय उमेर हद र 2 कार्यकालको व्यवस्था हटाउने प्रस्ताव अनुमोदन गरेको छ। उपाध्यक्ष विष्णु पौडेलले तयार पारेको प्रस्तावमा उमेर हद र 2 कार्यकाल बढी उम्मेद्वार हुन नपाउने व्यवस्था उल्लेख थियो। सचिवालय बैठकले उक्त प्रस्ताव अनुमोदन गर्ने निर्णय गरेको छ। बैठकपछि उपमहासचिव प्रदीप ज्ञवालीले धारा 64मा रहेको उमेर हद 2 कार्यकालको व्यवस्थालाई हटाइएको जानकारी गराएका छन्। बैठकले दशौं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिहरू मात्रै विधान संविधान सभाको बैठकले दशौं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिहरू मात्रै विधान महाधिवेशनको प्रतिनिधि बन्ने प्रस्तावमा कुनै फेरबदल गरेको छैन। एमालेको विधान अधिवेशन भदौ 20 देखि 22 सम्म गोदावरीमा हुँदैछ। बैठकपछि ज्ञवालीले भने दशौं राष्ट्रिय महाधिवेशनमा नभएका र पछि केन्द्रीय कमिटी अथवा केन्द्रीय निकायमा आउनुभएका साथीहरू आयोजकका हिसाबले जानुहुन्छ, तर उहाँहरू विधान महाधिवेशनको प्रतिनिधि चाहिँ बन्नुहुन्न। विधान महाधिवेशनको प्रतिनिधि भनेको जो दशौं राष्ट्रिय महाधिवेशनको प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू मात्रै हुने विधानमै व्यवस्था छ। एमालेमा फर्किएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विधान अधिवेशनमा सहभागी हुनबाट रोक्न सचिवालय बैठकले यो निर्णय गरेको हो। सचिवालय बैठक मध्यरातसम्म चलेपछि एमालेको शुक्रबार आयोजना भएको पोलिटब्युरो बैठक दिउँसो 1 बजेको लागि सरेको छ। सचिवालय बैठकमा पदाधिकारी संख्या घटाउने प्रस्ताव पनि ल्याइएको थियो। उपाध्यक्ष पौडेलले पदाधिकारी संख्या घटाउने प्रस्ताव ल्याएका हुन्। प्रस्तावमा वरिष्ठ उपाध्यक्ष हटाइएको छ। प्रथम विधान महाधिवेशनबाट एमालेमा वरिष्ठ उपाध्यक्षको व्यवस्था ल्याइएको थियो, जसमा हाल ईश्वर पोखरेल छन्। तर अब वरिष्ठ उपाध्यक्ष हटाएर उपाध्यक्ष, उपमहासचिव र सचिवको संख्या पनि घटाउने प्रस्ताव गरिएको छ। प्रस्तुत प्रस्ताव अनुसार अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 1 र सचिव 5 रहनेछन् भनेर एमाले भित्रको एउटा राजनीतिक चक्रव्यूह, राजनीति विद्या भण्डारीलाई रोक्ने नयाँ चलखेल सुरुवात भएको छ। प्रधानमन्त्रीलाई गगन थापाको आग्रह, सत्ता हस्तान्तरणको दिन गनेर नबस्नुहोस् भनेर केपी शर्मा ओलीलाई एक प्रकारले नेपाली काङ्ग्रेसको महामन्त्रीको रूपमा गगन थापाले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सत्ता हस्तान्तरणको दिन गनेर नबस्न आग्रह गरेका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित नेपाली काङ्ग्रेसको युवा केन्द्रीय आर्थिक नीति तथा योजना विषयक संवाद गोष्ठीलाई सम्बोधन गर्दै उनले सत्ता हस्तान्तरणको दिन गनेर नबस्न आग्रह गरेका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले अब एक वर्ष मेरो त्यसपछि काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्छु भन्ने गरेको उल्लेख गर्दै अबको समय सत्ता हस्तान्तरणको दिन गनेर बस्ने नभएको बताए। उनले सुरुमा दुईवटा पार्टी मिलेर राम्रो कामको सुरुवात गरे पनि अहिले बरालिएको बताए। अहिले सरकार खालि दिन गनेर बस्ने जस्तो मात्रै भएकोले टिप्पणी गर्दै यसबाट बाहिर निस्किनुपर्ने बताए। 2084 सम्मका प्रत्येक दिन काम गरेर देखाउनु पर्ने उनको भनाइ थियो। उनले काङ्ग्रेस 2084 सम्म देशको ठूलो पार्टी रहेको र अहिले सरकारमा रहेकोले यो समय खेर फाल्नु नहुने बताए। महामन्त्री थापाले 2084 सम्म स्थानीय सरकार, प्रदेश र केन्द्र सरकारले जनताले महसुस गर्ने गरी काम गरेर देखाउनु पर्ने बताए। यिनी समाचार समसामयिक सन्दर्भसहित आजको समाचारबाट बिदा चाहन्छु।